मैले निवेदन गरिरहेको छु, चटनीको काम गर्छन् भजन दृष्टान्त जयकाराले। जस्तो प्रकारले प्रसादमा केवल प्रसाद मात्रै लियो भने त्यसले काम गर्दैन। जस्तो तरिकाले रामरस भनिन्छ नि भारतमा नुनलाई, जस्तो तरिकाले सब्जीमा बिना रामरसको एकदम खल्लो फिका हुन्छ, त्यस्तै चाहिँ हाम्रो जीवन पनि बिना रामरसको एकदम खल्लो हुन्छ। दृष्टान्त जोड्दैछु मैले। अकबर राजा भन्ने त सुन्नुभएको छ यहाँहरूले। जय श्रीमन्नारायण। अकबर राजा कस्ता थिए? बिरबल एकदम भगवानका भक्त, तर अकबर उनी मुसलमान हुन्। बिरबलले खुब भगवान भगवान गर्दा रहेछन्। एक दिन बिरबललाई सोधेछन् अकबरले, तिमी भगवान भगवान खुब गर्छौ, एउटा कुरा बताऊ मलाई, म केही प्रश्न सोध्छु, यदि ती प्रश्नका जवाब दियौ भने म हिन्दू हुन चाहन्छु, म हिन्दू हुन्छु, त्यो बताउन सक्यौ भने। भक्त त खुब थिए बिरबल, तर हामी तपाईँ हामी जस्तै भक्त थिए। हामी कस्ता भक्त हुन्छौँ? खरे खोला भन्ने हुन्छ नि, खरे खोलाको जस्तो हुन्छ क्या हाम्रो भक्ति। जब गुरुहरूले प्रवचन गर्नुहुन्छ त्यति बेला त लाग्छ कि बा भाइ संसारमा केही पनि रहेनछ, अब त यो माया मोह यस्तै हो, अब यी संसारतिर लागिँदैन। जब पाण्डालबाट उठेर गएपछि फेरि जस्ता तस्तै, जस्तो प्रकारले खुब पानी आए बेला बर्सेर चाहिँ उम्डेर आउँछ त्यो खरे खोला, पछि अनि पात फडफडाइरहेका हुन्छन्। त्यस्तै भक्त थिए बिरबल पनि। खुब पूजा पाठ तिलक सिलक सब ओके, तर भगवानको बारेमा अत्ता पत्ता केही पनि थाहा थिएन। अकबरले सोधिए, बिरबल फसे। बिरबलले निवेदन गरे, म केही समय चाहन्छु, केही समय लिन चाहन्छु, म बताउनेछु भगवान के सोधेका छन्। पहिलो प्रश्न भगवान कहाँ छन्, दोस्रो प्रश्न भगवान के गर्छन्, तेस्रो प्रश्न भगवानले के गर्दैनन्। म केही समयमा बताउनेछु हजुरलाई, अर्को सभामा बताउनेछु भनेर बिरबल गए। घरमा चिन्तित भएर बसेका थिए। बिरबलकी 9 वर्षकी पुत्री स्कुलबाट आइन्। पिताजीलाई एकदम त्यस्तो एकदम गम्भीर मुद्रामा देखेर पिताजीलाई निवेदन गरेकी छन्, पिताजी हर समय सधैँ सधैँ त हजुरले केही न केही खानेकुरा ल्याउनुहुन्थ्यो, केही मिठाई ल्याउनुहुन्थ्यो, आउँदा बित्तिकै काखमा लिनुहुन्थ्यो, आज न केही मिठाई न केही न काखमा लिनु, के भयो पिताजी भनेको। बिरबलले भन्यो, जाऊ जाऊ जाऊ, उता जाऊ उता जाऊ, मलाई अहिले बोल्ने मन छैन। तर छोरीको सानातिना केटकेटीको के स्वभाव हुन्छ, बाबा आमाले जति धक्कले पनि मान्दैनन्। आइन् फेरि पनि, के भयो भन्नुहोस् न पिताजी। अकबरले मलाई एउटा प्रश्न सोधेका छन्, त्यसको जवाफ दिनु छ, मैले आज दिन सकिनँ, केही दिन लिएर आएको छु। बिरबलकी पुत्रीले भनिन्, के सोधेका छन् त्यो त भन्नुहोस्। अकबरले भने, भगवान कहाँ छन्, के गर्छन् के गर्दैनन् भन्ने सोधेका छन्। अनि बिरबलकी छोरीले चुड्की बजाउँदै भनिन्छन्, बस बस, यति सानो कुरा, त्यसको जवाफ दिनको लागि हजुरको पुत्री नै काफी छ, हजुरलाई यति सानातिना प्रश्नको जवाफ दिनुपर्ने जरुरत छैन। बिरबलले भने, अरे छोरी, सानोतिनो जवाफ तिमीलाई थाहा छ, अकबर राजाको सभामा गलत जवाफ दिनुको मतलब परिणाम यो हो कि फाँसी पनि हुन सक्छ, त्यसैले मलाई बताऊ कि के जवाफ दिनेछौ तिमीले, अनि त्यही अनुसार म राजालाई गएर निवेदन गर्छु भनेर बिरबलले भने। बिरबलकी छोरीले भने, नै नै पिताजी, म सिधा अकबरलाई नै बताउन चाहन्छु पिताजी, मलाई त्यही भएर सभामा निवेदन गर्नुहोस्, सभामा लैजानुहोस्। भोलि भयो, सभाको बेला थियो। बिरबलले अकबरकोमा आफ्नी छोरीलाई लगेर गइन्। सभा भइरहेको थियो, राजा माथि बसेका थिए। तल बिरबललाई देखेर, बिरबललाई देख्दा बित्तिकै भने, अरे बिरबल, तिमी त 5-7 दिनको समय लिएर गएका थियौ, आज आइहालेछौ, उत्तर भेट्यौ कि क्या हो? त्यो भन्दै के थिए, बिरबलकी पुत्री अगाडि बढिन् र भने, अरे राजा, तिमीलाई राजा कसले बनाइदियो? तिमी त नोकर बन्ने लायकको पनि छैनौ, तिमीलाई राजा कसले बनाइदियो? जब अकबरले एउटी सानी कन्याको त्यो कुरा सुने, अचम्भित पर्दै सोधे, अरे को यो मलाई यस्तो भन्नेवाला? बिरबल अगाडि बढ्दै भने, माफ गर्नु महाराज, यो मेरी छोरी अन्जानमा यस्तो बोली। अकबरले भने, नै नै बिरबल, अन्जानमा होइन, यसको कुराको पछाडि केही न केही रहस्य त छ। भनेपछि अब अकबरले छोरीलाई माथि बोलायो। बोलाएपछि ल भन नानी, अब के गर्छौ? मलाई चिन्नु भएको छ तपाईँले, म को हो? तपाईँ एउटा राजा हो, राजाको कर्तव्य हो हर प्रजाको स्वागत गर्नुपर्छ। म तपाईँको अतिथि हो, आऊ खाऊ बस त केही छैन, आउँदा बित्तिकै क्वेसन चालु गरिदिनु भयो।
भगवानले अब अकबरले सोधे, अब यो कन्याले गडबड गर्छ भनेर दुध मगाए, चाँदीको कटौरामा दिव्य गाईको दुध मगाए। यो कन्यालाई, यो पुत्रीलाई दुध ल्याऊ भनेर गणहरूलाई भने, दुध ल्याएर दिए। कटौरामा दुध राखेर बिरबलकी पुत्रीले घुमाउन थालिन्, घुमाउन थालिन्, घुमाउन थालिन्, घुमाउन थालिन्। बहुत समय भयो। अकबरले भने, छोरी अब त्यो दुध चिसो भइसक्यो, अब पिउ। बिरबलकी छोरीले भन्छन्, अकबर राजा म यो दुध पिउँदिन, अनि म त यो हेर्न चाहन्छु कि मेरी आमाले सधैँ भन्नुहुन्छ दुधमा घिउ हुन्छ, म त त्यही घिउलाई हेर्दैछु, घिउ निकाल्न खोज्दैछु। अब अकबर पनि ताली बजाएर हाँसे, अरे पुत्री तिमी सानी छौ, बालक बुद्धि छ तिम्रो, दुधमा घिउ त हुन्छ, तर त्यसको लागि तताएर अनि जमाएर अलिकति जोडन राखेर त्यसलाई जमाएर अनि मथेर बल्ल घिउ निस्किन्छ। भनेपछि बिरबलकी पुत्री उठिन्, सभा लागिरहेको थियो, सबैलाई ताली बजाउनको लागि आग्रह गरिन्। सम्पूर्ण जनताहरूले ताली बजाए। किन ताली किन बज्यो? अकबर राजा तिमीले आफ्नो प्रश्नको जवाफ आफै दियौ। कसरी? तिमीले सोधेका थियौ भगवान कहाँ छन्। जस्तो तरिकाले घिउको हर दुधको हर कण कणमा घिउ हुन्छ, त्यस्तै झैँ यो संसारको पनि हर कण कणमा भगवान हुनुहुन्छ। जस्तो तरिकाले दुधबाट घिउ निकाल्नको लागि तताउनुपर्छ, जमाउनुपर्छ, अनि जोडन राख्नुपर्छ, मथ्नुपर्छ, बल्ल निस्किन्छ। त्यस्तै झैँ यस मानव शरीरलाई पनि पहिला सत्सङ्ग रूपी आगोले, तपस्या रूपी आगोले तताउनुपर्छ, अनि गुरु मन्त्र रूपी जोडन राख्नुपर्छ, अनि साधना रूपी साधना गरेपछि जम्छ, अनि साधना रूपी मथानीले मथेपछि बल्ल भगवान निस्किनुहुन्छ भनेर यहाँ ताली बजाउनुहोस् न सबैले। खै त एउटी आमाले मात्रै बजाउनु भयो। भगवान कहाँ हुनुहुन्छ प्र्याक्टिकल बताइने एउटा प्रश्न। अब अर्को प्रश्नको जवाब पुत्री, अब अर्को प्रश्न के थियो? भगवान कहाँ छन्? हर कण कणमा छन्। अर्को प्रश्न, भगवान के गर्छन्? बिरबलकी पुत्रीले भनिन्, राजा तिमीले अझै पनि गलत गर्दैछौ के? एउटा कुरा भन, गुरुको आसन माथि हुनुपर्छ कि तल? अकबरले भने गुरुको आसन माथि हुनुपर्छ। त्यसो भए अहिले गुरु को छ? अकबरले भने गुरु त अहिले तिमी नै हौ, मलाई केही कुरा सिकाउँदैछौ भने तिमी नै गुरु हो, केही कुरा सुनाउँदैछौ भने राजा अब आसन मेरो माथि हुनुपर्ने हो कि तिम्रो माथि हुनुपर्ने हो? अकबरले बुझिहाले कि यसले के भन्न चाहन्छ, अब यसले गडबड गर्छ भनेर आफ्नो सिंहासनबाट तुरन्त उत्रिए, 9 वर्षकी कन्यालाई लगेर आफ्नो सिंहासनमा राखिदिए। अब फेरि जनतालाई ताली बजाउन लगाइन् बिरबलकी पुत्रीले। दोस्रो प्रश्नको जवाब पनि मिलो। अकबर राजा भगवानले के गर्छन्? यही गर्छन्, तोरीलाई पहाड, पहाडलाई तोरी बनाउँछन्। कहाँ त तिमी चक्रवर्ती सम्राट तल आएर बस्यौ, कहाँ त म 9 वर्षकी कन्या तिम्रो आसनमा आएर बसे। दुईटा प्रश्न। अब तेस्रो प्रश्न के थियो? भगवानले के गर्दैनन्? दुईटा प्रश्नको जवाब त कन्याले एकदम प्र्याक्टिकलको रूपमा दिइन्। तेस्रो प्रश्न बिना प्र्याक्टिकलको बताइन् अकबर राजा, तिमीले जो गर्छौ त्यो भगवानले केही पनि गर्दैनन्, तिमीले जो गर्दैनौ त्यही भगवानले गर्छन्। बोलो भक्तवत्सल भगवानको। भगवानले रोटी खाँदैनन्, भगवानले चिया पिउँदैनन्। अब दुनियाँ भगवानलाई रोटी खिलाउँदा खिलाउँदै हैरान। भगवानले वस्त्र लगाउनुहुन्न भन्ने खालको यहाँ प्रसङ्ग आउँछ। भने भगवानले केही गर्नुहुन्न भने दुनियाँ यति गरेर किन गरिरहेको छ त? एउटा प्रसङ्गबाट याद आयो मलाई। भगवानको सेवाको विधि विधान के हुन्छ? जस्तो हामीहरूले आफ्नो सेवा गर्छौँ त्यस्तै भगवानको गर्नुपर्छ। तर विडम्बना के हुन्छ? ठुला ठुला भगवानका मूर्ति राखिएको छ मन्दिरमा, 3-4वटा भगवान राखिएको छ। गणेशजी पनि त्यही हुनुहुन्छ, हनुमानजी पनि त्यही हुनुहुन्छ, शिव पार्वती पनि त्यही हुनुहुन्छ। तर सानो कटौरामा लगेर अलिकति प्रसाद, अलिकति साग, अलिकति रोटी एउटा कटौरामा। हामीहरू हजुरबाको जुठो खानको लागि पछाडि ती हजुरबा बहुत फोहोरी छन्, म खानेवाला छैन। तर चारवटा भगवानलाई एकै ठाउँमा एउटै बर्तनमा, त्यस्तो पनि हुन्छ। अर्को, हाम्रो यत्रो शरीरलाई नुहाइसकेपछि पुछ्नको लागि ठुलो ट्राभेल चाहिन्छ क्या, तौलिया। तर भगवानको मन्दिरमा सानो एक हातको कपडा लगेर हनुमानजीलाई पनि त्यहीले, लक्ष्मी मातालाई पनि त्यहीले। हनुमानजी उता बसेर भन्दै हुनुहुन्छ मेरा प्रभुलाई एलर्जी छ, त्यही ट्राभलले तैँले मलाई पनि पुछ्दै। बोलो भक्तवत्सल भगवानको। भन्न विधि विधान हामीहरूले आफ्नो जस्तो गर्छौँ, भगवानको पनि त्यस्तै विधि विधान होस्। भगवानको चाहे एउटै भगवान पूजा गर्नु, तर विधि विधान छ। जति हामीले भोग लगाउँछौँ, जस्तो तरिकाले हामीले आफ्नो सेवा, भारततिर बडा विचित्र सेवा गरिन्छ भगवानको। त्यसैले भगवानको सेवामा ध्यान दिनुपर्छ। यहाँ बिरबलकी पुत्रीले बताइन् कि भगवान कहाँ छन्, के गर्छन् र के गर्दैनन्।